10वटा स्थानीय तहमा हामीले दुई चरण गरी फोटोसहितको मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम रहेको छ र पहिलो चरणमा हामीले 5वटा स्थानीय तहमा जान्छौँ। त्योमा मङ्सिर 17 गतेदेखि पुस 2 गतेसम्मको कार्यक्रम पहिलो चरणमा गर्छौँ भने दोस्रो चरणको कार्यक्रम फेरि 5वटा स्थानीय तहमा पुस 4 गतेदेखि पुस 18 गतेसम्म फोटोसहितको मतदाता नामावली सङ्कलन कार्यक्रम अगाडि बढाउने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब लगत्तै हुने आम निर्वाचनको तयारीका लागि फोटोसहितको मतदाता नामावली संकलन गर्ने काम सुरु भएको हो।
त्यसैको लागि भनौँ सर, अब किनभने विगत हामीले 2074 सालपछि हामीले मतदाता नामावली स्थानीय अब निर्वाचन कार्यालय अनि जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा हामीले मतदाता नामावली दर्ता निरन्तर गरिरहेका थियौँ। यो कोभिडको कारणले गर्दा स्थानीय तहको पालिका स्तरमा गएर हामीले कार्यक्रम गर्न सकिरहेका थिएनौँ। अब आउँदो अर्को वर्ष हुने आगामी वर्ष हुने निर्वाचनहरूलाई नै मध्यनजर गरी यो फोटोसहितको मतदाता नामावली स्थानीय पालिकाहरूबाट हामी सञ्चालन गर्न गइरहेका छौँ। 10वटामा जान्छौँ। अब अन्य जहाँ इलाका प्रशासन र जिल्ला प्रशासन कार्यालय र हाम्रो इलाका प्रशासनहरू रहेको ठाउँमा चाहिँ हामी त्यही ठाउँबाट मतदाता नामावली सङ्कलन निरन्तर गरिरहेको भएको कारणले गर्दा हाम्रो जिल्लामा 13वटा स्थानीय तहमा भए पनि जस्तै टिकापुर नगरपालिकामा हाम्रो इलाका प्रशासन कार्यालयमै निरन्तर दर्ता भइरहेको छ। अनि घोडाघोडी नगरपालिकाको इलाका प्रशासन कार्यालय सुखडमा हाम्रो निरन्तर दर्ता भइरहेको छ। यसै किसिमले जिल्ला प्रशासन कार्यालयमा पनि निरन्तर दर्ता भइरहेको कारणले गर्दा यी 3वटा नगरपालिकाभन्दा बाहेक अन्य 10वटा स्थानीय तहमा दुई चरणमा हामी त्यही आउँदो निर्वाचनलाई मध्यनजर राख्दै हामी यो मतदाता नामावली फोटोसहितको मतदाता नामावली सङ्कलन कार्यक्रम अगाडि बढाएका छौँ।
छुटेकाहरू र त्रुटि सच्याउनेहरूको हकमा चाहिँ कसरी सम्पर्क गर्नुपर्छ तपाईँहरूलाई उनीहरूले?
अब छुटेका मतदाताहरूले स्थानीय तहमा नागरिकता लगेर स्वयं उपस्थित भएर मतदाता नामावलीमा नाम दर्ता गराउनु पर्ने छ। उहाँहरूले नागरिकता सहित स्वयं उपस्थित भएर 15 दिन हाम्रो टोली बस्छ प्रत्येक स्थानीय तहमा। त्यहीँ गएर मतदाता नामावलीमा उहाँहरूले त्यो गाउँपालिका नगरपालिकाभित्रका नागरिकहरूले त्यहाँ मतदाता नामावलीमा नाम दर्ता गराउनु पर्ने भएको छ भने त्रुटि सच्याउने र ठाउँ सारी गर्नेका हकमा भने उहाँहरूले फेरि हाम्रो जिल्ला प्रदेश निर्वाचन कार्यालयमै जिल्लामै आएर त्रुटि सच्याउने र ठाउँ सारी गर्नका लागि यहीँ आएर निवेदन दिनुपर्नेछ। त्यहाँ सङ्कलन मतदाता नामावली दर्ता कार्य चाहिँ विशेष गरी स्थानीय तहमा हुनेछ।